Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
ब्राजिललाई विश्वकप जिताउन महत्त्वपूर्ण योगदान गरेका रोनाल्डिन्हो पाराग्वेमा पक्राउ परे। नक्कली पासपोर्ट लिएर विदेश पुगेका रोनाल्डिन्हो प्रहरीको नियन्त्रणमा रहँदा सबैतिर एउटै प्रश्न उब्जियो, आखिर रोनाल्डिन्होले अपराध के गरे? फुटबलका लिजेन्ड रोनाल्डिन्हो कसरी यस्तो अवस्थामा पुगे? रोनाल्डिन्हो तिनै खेलाडी हुन् जसले ब्राजिललाई सन् 2002 को विश्वकप जिताउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। सन् 2005 का ब्यालोन डिओर विजेता रोनाल्डिन्होले बार्सिलोनालाई एउटा च्याम्पियन्स लिग, दुईवटा लालिगा र दुईवटा स्पेनिस सुपर कपको उपाधि जिताउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। PSG, Barcelona, Milan जस्ता युरोपेली क्लबमा खेलेर उनले खेलाडी करियर ब्राजिलमै अन्त्य गरेका थिए। खेलाडीको करियर सकिएपछि विभिन्न अभियानका सद्भावना दूत पनि बने। उनी व्यापारतर्फ लागे, तर पक्राउ पर्ने बेलामा उनको बैंक एकाउन्टमा जम्मा 5 पाउन्ड थियो। उनको अवस्था दयनीय जस्तो देखिन्छ। यसअघि ब्राजिल सरकारले रोनाल्डिन्होको दुईवटा देशको पासपोर्ट खोसेको थियो। यसको कारण पनि सरकारलाई तिर्नुपर्ने ऋण नतिरेकाले हो। रियो दी जेनेरियो नजिक ग्वाइअवा नदीको किनारामा फिसिङ रिसोर्ट बनाउने कार्य गैर कानुनी ठहरिएपछि 20 लाखभन्दा बढी रकमको जरिवाना गराइएको थियो, जुन रकम तिर्न नसकेका कारण उनको पासपोर्ट जफत गरियो। तर उनी पाराग्वेको पासपोर्ट लिएर पाराग्वे पुग्दा उनी प्रहरीको फन्दामा परे। उनको सो पासपोर्ट कुनै एक प्रायोजकले दिएको बयान दिएका थिए, तर त्यसलाई अदालतले सिल्ली जवाफ भनेर रोनाल्डिन्होलाई जेल चलान गरेको थियो। फ्यानहरूको मनमा अर्को पनि प्रश्न छ, कुनै बेला विश्व फुटबलमा राज गरेका सुपरस्टार कसरी टाँट पल्टिए? एसी मिलान छोड्ने बित्तिकै रोनाल्डिन्होको उधोगति लागेको थियो। मिलान छाडेर उनी ब्राजिलियन क्लब फ्लेमिङ्गो पुगेका थिए। सम्झौतामा उनको पारिश्रमिक प्रति हप्ता 1 लाख पाउन्ड उल्लेख गरिए पनि क्लबले तिर्न नसकेको भन्दै 24,000मा झारिएको थियो। त्यहाँ सम्झौता सकिएपछि उनी फ्लुमिन्सेमा आबद्ध भए। त्यहाँ उनको पारिश्रमिक प्रति हप्ता 1,50,000 पाउन्ड तोकिएको थियो, तर त्यहाँ पनि पारिश्रमिक पाउन नसकेपछि उनले क्लब छाडेका थिए। सन् 2014मा कोका कोलासँगको सम्झौता सकियो। यही बीचमा उनलाई फिसिङ रिसोर्ट गैर कानुनी भएको भन्दै भारी रकम जरिवाना गराइयो। त्यस विपरीत रोनाल्डिन्होको अधिक पार्टी मोह, गाडी र घरको शौकका कारण डुब्दै गए। उनले 7वटा महँगा गाडी किनेका थिए भने स्पेन, ब्रसेल, ग्रिस, फ्लोरिडा र लेक कोमोमा घर पनि किनेका थिए। कमाएको सबै रकम मोजमस्तीमा उडाएपछि रोनाल्डिन्होको यो अवस्था आइपुगेको हो।